जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 384औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। विश्व वातावरण दिवसको उपलक्ष्यमा नेपाल सरकारले गत वर्षबाट सुरु गरेको एक नेपाली एक फलफुलको बिरुवा रोपण अभियानलाई निरन्तरता दिँदै प्रभावकारी कार्यान्वयनका लागि यस वर्ष पनि यही ज्येष्ठ 22 गते सिंहदरबारमा आयोजित वृक्षारोपण कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरूका साथ सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पनि वृक्षारोपण गर्नुभयो। विश्व वातावरण दिवसकै अवसर पारी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक परिसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको उपस्थितिमा विभिन्न जातका फलफुलको बिरुवाहरू रोपी वृक्षारोपण गरिएको थियो। सो कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका उच्च अधिकृत तथा बेल्लादार जवानहरूले समेत विभिन्न फलफुलका बोट बिरुवाहरू रोपी वृक्षारोपण कार्यक्रममा सहभागी भएका थिए। सोही अवसरमा सशस्त्र प्रहरी बल नेपालले देशभरका विभिन्न इकाइहरूमा समेत वृक्षारोपण कार्यक्रमको आयोजना गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटको आयोजनामा सञ्चालन हुन लागिरहेको पियर रिजनल एमएफआर एन्ड सिएसएसआर कोर्सको माननीय गृहमन्त्री रामबहादुर थापा बादलले हालै समुद्घाटन गर्नुभयो। समुद्घाटन कार्यक्रममा सम्बोधन गर्नुहुँदै माननीय गृहमन्त्री थापाले प्रकोपको दृष्टिकोणले नेपाल एक अति नै जोखिमयुक्त स्थानको रूपमा रहेको र यस रिजनल एमएफआर एन्ड सिएसएसआर कोर्सले दक्षिण एसियाली राष्ट्रहरूमा विपदको समयमा समन्वय तथा सहकार्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
And believe this regional MFR and CSSR courses will be fruitful and beneficial in terms of coordination and cooperation in case of any outbreak of mega disaster in the regional level. Security forces are the key responders in case of emergency and outbreak of any kind of disaster. So to fulfill the people's expectation, security members have to be prepared themselves and need to be updated with adequate trainings. Thanks go to APF, IGP and DMTS Commandant for providing venue with well facilities. I would like to acknowledge the presence of all the participants of this training from different countries. I hope this course will be crucial for disaster preparedness, response and recovery.
शिक्षालयमा रहेको ट्रमा सेन्टर तथा विपद उद्धार सामग्रीहरूको अवलोकन गर्नुका साथै माननीय गृहमन्त्री थापाले विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्रसेवकहरूले प्रदर्शन गरेको डेमोन्स्ट्रेसन समेत अवलोकन गर्नुभएको थियो।
उद्धारकहरूले कुशलतापूर्वक डाइभ गरी भिक्टिमसम्म पहुँच पुर्याइसकेका छन्। हामी देख्न सक्छौँ पानीको तीव्र वेग छ। ड्रेसिङ र ब्लिडिङ कन्ट्रोल गर्ने कार्यहरू गरिन्छ।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किशोर प्रधानले स्वागत मन्तव्य राख्नुभएको थियो भने एनसेट नेपालका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठले कोर्सको महत्त्वमाथि प्रकाश पार्नुभएको थियो। यही ज्येष्ठ 29 गतेदेखि असार 20 गतेसम्म सञ्चालन हुने उक्त तालिममा नेपालसहित भुटान, मालदिप्स, श्रीलङ्का र अफगानिस्तानका 24 जना प्रशिक्षार्थीहरू सहभागी रहेका छन्। तालिमको समुद्घाटन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल, नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरू, विभिन्न सुरक्षा निकायका वरिष्ठ अधिकृतहरू लगायत एनसेट, युएस एम्बेसी तथा युएसएडका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतको हालै स्थलगत निरीक्षण गर्नुभयो। महानिरीक्षक खनालका साथमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डे समेतको टोलीले गणको भौतिक संरचनाहरूको स्थलगत अवलोकन पश्चात गणका विविध गतिविधि तथा काम कारबाहीहरूबारे जानकारी लिनुका साथै महानिरीक्षक खनालले उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन समेत दिनुभएको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही ज्येष्ठ 17 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक विशेष पदमा र सशस्त्र प्रहरी नायब निरीक्षक पदबाट सशस्त्र प्रहरी निरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले एक कार्यक्रमका बीच उल्लेखित दर्जाको दर्जानी चिन्हबाट सुशोभन गर्नुभयो। कार्यक्रममा महानिरीक्षक खनालले पदोन्नति हुनुभएका अधिकृतहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामनासहित निर्देशन सम्बोधन गर्नुभएको थियो।
सङ्गठनप्रति तपाईँहरूले जुन गर्नुभएको निष्ठा, सङ्गठनप्रति तपाईँहरूले देखाउनु भएको सेवाभाव, सङ्गठनप्रतिको तपाईँहरूको इमान्दारिता, जसले गर्दाखेरि राष्ट्रप्रतिको इमान्दारिता झल्किने कुरा, राष्ट्रप्रतिको तपाईँहरूको कर्तव्यनिष्ठता, इमान्दारिता र त्यसका साथै आम नागरिकहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारमा तपाईँहरूको अहोरात्र खटाइ, कर्तव्यपरायणता, जिम्मेवारी र उत्तरदायित्व बोधलाई सङ्गठनले एउटा सम्मान गरेर तपाईँहरूको योगदानको मूल्याङ्कन गरेर तपाईँहरूलाई आज विशेष बढुवामा सशस्त्र प्रहरी नायब परीक्षकको रूपमा र सशस्त्र प्रहरी निरीक्षकको रूपमा तपाईँहरूलाई आज बढुवा भएको छ। आफ्ना स्वार्थहरूलाई छाडेर राष्ट्रको स्वार्थ, आफ्ना स्वार्थहरूलाई छाडेर समुच्च जनताको, सबै जनताको चाहिँ स्वार्थ, यसको हित, यसको कल्याणमा आफूलाई समर्पित गर्ने कुराहरू संवेदनशील भएर अब तपाईँहरूले सोच्नुपर्छ। यो सोचाइ भयो भने मात्रै साँचो अर्थमा अब तपाईँहरू चाहिँ लिडरको रूपमा अगाडि बढ्नुहुन्छ। शान्ति सुरक्षा बनाउनेदेखि लिएर सुशासन कायम गर्नेदेखि लिएर समाजका विकृत वातावरणलाई एउटा सभ्य सुसंस्कृत समाज निर्माण गर्नुमा तपाईँ हाम्रो योगदान रहन्छ। हामी घटेको ठाउँमा, किनभने हामी एउटा सभ्य समाजको पनि अझ सभ्य नागरिक फौजी बन्छौँ। हामीले तालिम गरेका छौँ, हामी अनुशासनमा रहेका हुन्छौँ, हाम्रो आचरण राम्रो बनाएका हुन्छौँ, हामी व्यवहारिक हुन्छौँ। हामीले के बढी सिकेका छौँ र ती सिकेका चिजहरू त्यो समाजमा गएर हामीले त्यो योगदान दिन सक्यौँ भने अनि बल्ल वास्तवमा तपाईँ हामी चाहिँ फौजी कहलिन सक्छौँ।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालबाट सम्पादन हुने विपद व्यवस्थापन सम्बन्धी विविध गतिविधिहरूबारे जानकारी लिने उद्देश्यले नेपाल भ्रमणमा रहेका अमेरिकी सेनाका प्रशिक्षार्थी अधिकृत क्याडेटहरूले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत अवलोकन भ्रमण गरेका छन्। भ्रमणमा रहेका टोलीलाई सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापन सम्बन्धमा सम्पादन गर्दै आइरहेका विविध कार्यहरूका बारेमा आधारित रही संक्षिप्त प्रस्तुतिकरण दिएको थियो भने विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा राफ्टिङ तथा ट्रमा सेन्टरको अवलोकनका साथै विपद व्यवस्थापन तालिम शिक्षालयका विविध गतिविधिहरूका बारेमा समेत जानकारी गराइएको थियो। इटालीको ब्रिन्डिसीमा सञ्चालन हुने United Nation Police Training Architecture वर्कसपमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्न लाग्नुभएका मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायणबाबु थापा र प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याल लगायत अन्य अधिकृतहरूले हार्दिक विदाई गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट र सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा सञ्चालन भएका विभिन्न पेसागत आधारभूत तथा उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः किशोर प्रधान, शम्भु सुवेदी र राजेन्द्र कुमार अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित एपीएफ उद्धार टोलीले तनहुँ जिल्लाको आबु खैरेनी 4 डम्पिङ स्थित मर्स्याङ्दी नदीबाट एक पुरुषको शव उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा तालिम शिक्षालयले जनाएको छ। यसैगरी पाँचथरको सदरमुकाम फिदिम बजारका दुई घरमा अचानक भएको आगलागीमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले अन्य सम्बद्ध निकायहरूसँग समन्वय गर्दै आगलागी नियन्त्रणमा लिएको कुरा पाँचथर स्थित नम्बर 2 गुल्मले जनाएको छ। कैलाली र कञ्चनपुर जिल्लामा हालै आएको हावाहुरीका कारण प्रभावित नागरिकहरूको उद्धार कार्यमा अन्य सुरक्षा निकायहरूसँग समन्वय गरी सशस्त्र प्रहरी बल नेपालले आफ्नो अधिक जनशक्ति परिचालन गरी पीडितहरूको प्रभावकारी उद्धार कार्य गरेको छ। हावाहुरीका कारण क्षतिग्रस्त भौतिक संरचनाहरूबाट घाइते भएका नागरिकहरूलाई तत्काल उद्धार गरी अस्पतालहरूमा पठाएको छ भने ध्वस्त संरचनाहरू पन्छाई अवरुद्ध भएका सेवाहरू सञ्चालन गराउनुका साथै सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पुनर्स्थापना कार्य अन्तर्गत क्षतिग्रस्त आवासहरूको मर्मत कार्यमा समेत सहयोग पुर्याएको कैलाली स्थित नम्बर 34 गढले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्म रूपन्देहीबाट परिचालित एपीएफ टोलीले भारतबाट नेपालतर्फ भन्सार छली अवैध रूपमा ल्याउँदै गरेको विभिन्न परिमाणका लत्ता कपडा तथा मोबाइल सेटहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको छ। यसैगरी पर्सा स्थित नम्बर 14 गुल्मबाट परिचालित एपीएफ टोलीले भारतबाट नेपालतर्फ अवैध रूपमा भन्सार छली लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा करिब 1 केजी चाँदीका मिश्रित गरगहनासहित एकजनालाई पक्राउ गरी आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण सप्तरी मातहत सुरक्षा बेस क्याम्प कुशहवा कडरबनाबाट परिचालित एपीएफ टोलीले सुरुङ्गा नगरपालिका वडा नम्बर 7 चकदहबाट करिब 100 केजी अवैध गाँजा बरामद गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा बेस क्याम्प कुशहवाले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र बार्गेनिङ्ग, स्वीकार गर्नुहोस्।
प्यारो देश, जन्मेको देश, यो प्यारो देश, जन्मेको देश। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया।
लोकसेवा आयोगको प्रत्यक्ष संलग्न हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ, तर के गर्नु, आफ्नो कोही मान्छे छैन।
किन चाहियो आफ्नो मान्छे? आफ्नो मान्छे होइन, क्षमता भएको मान्छे चाहिन्छ ठुलो बुवा फौजीमा जागिर खान त। बहिनीहरू दुवैजना पढाइमा पनि राम्रै छन्, फिजिकल पनि राम्रै छ, मजाले सक्छन्।
खै पढाइ अनि फिजिकल मात्र राम्रो भएर पनि हुँदैन रे, आफ्नो मान्छे पनि चाहिन्छ रे। आफ्नो मान्छे भएर भनसुन गरिदिनु पर्छ रे, नत्र जतिसुकै राम्रो भए पनि फ्यालिदिन्छन् रे।
आमै, कसले भनेको यस्तो नचाहिने कुरा? नेपाल सरकारको कुनै पनि जागिर खान यस्ता भन्छन् सन्छन् केही लाग्दैन। फेरि सशस्त्र प्रहरीमा त लाग्दै लाग्दैन। स्वयं चिफ साहबले पनि कसैलाई जागिर खुवाउन सक्नुहुन्न। यो सरासर झुटो कुरा हो।
एक हप्तालाई त आनन्द भयो। शेखरले गर्यो भनेर बेकारमा भनेछु जस्तो लाग्यो। बरु सरिनालाई थाहा नभएको अरू नै कोही केटाको नाम भन्नुपर्ने रहेछ। बेकारमा शेखरको नाम लिएछु।
जे भए पनि सापट मागेको भए भइहाल्थ्यो नि। बरु मलाई भनेको भए डोनेसन नै दिन्थेँ। त्यस्तोसँग ब्ल्याकमेल गर्नुहुन्छ त? एकदम खराब रहेछ त्यो मान्छे त।
त्यसले बनाएको फोटो मैले आफ्नो मोबाइलमा पनि ल्याएर आएको छु, हेर्ने हो? म पठाइदिन्छु नि।
मलाई हेर्नु छैन, बरु तिमी आफै नै डिलिट गर सबै फोटोहरू।
हेर न हेर, म पठाइदिन्छु नि। अनि तिमी पनि डिलिट गर, म पनि डिलिट गर्छु।
ओ my God, यस्तो फोटो पो बनाएछ त्यसले। मैले भेटेँ भने त त्यसलाई दुई झापड लगाएर पुलिसकोमा बुझाइदिन्छु। मैले त्यति बेला नै दादालाई भन्नुपर्ने रहेछ। तिम्रो साथी भनेर चुप लागेर बसेँ, सानो गल्ती होला तिमीले नै मिलाउँछौ भनेर चुप लागेर बसेको त। अब त म दादालाई खबर गर्छु।
सानो प्रब्लम चाहिँ के हो नि तेरो?
होइन, खासै केही छैन।
के हो दी, कोही कोहीसँग इन्टर रिलेटेड हो कि क्या हो?
प्लिज कालु।
ल भन, के हो कुरा?
मेरो एउटा साथी छ विशाल, ऊ र म प्राय च्याट गर्छौँ। च्याट गर्ने क्रममा कहिलेकाहीँ हाम्रो फोटो पनि सेयरिङ हुन्छ। तर एक दिन उसको साथीले फोन मागेर मेरो म्यासेज पो हेरेछ भनेको।
के भयो त हेरेर? हेर्नै नआउने केही थियो र?
ह्या मजाक छोड्न, हेरेको मात्र हो र मेरो फोटो आफ्नो मोबाइलमा सेन्ड गरेर फोटोसपबाट एडिट गरेर अश्लील टाइपको पो बनाएछ भने।
के रे के रे, के भन्छ यो?
हो के कालु, मलाई कस्तो टेन्सन भएको छ, के गरौँ के म त।
कस्तो के गरौँ के नि? कहाँ छ त्यो? के हालिसक्यो सामाजिक सञ्जालतिर? त्यतिसम्म त गरेको छैन होला नि।
हालिसकेको त छैन, तर हालिदिन्छु भनेर धम्काइरहन्छ हेर्न।
हो र? त्यसो हो भने पुलिसकोमा गएर भनिहाल्नुपर्छ।
तिमी पनि खालि यस्तो टेन्सनवाला कुरा लिएर मात्रै आउँछौ। अब त पुलिसकोमै जानुपर्छ। तिमीलाई थाहा होला नि, मेरो दादा र हाम्रो कान्छी एपिएफमा छन्। म उनीहरूलाई यहीँ बोलाउँछु अनि सबै कुरा सेयर गरौँ न।
हुँदैन, कहाँ यस्तो कुरा दादालाई सेयर गर्ने भनेको? अनि मैले चाहिँ के मिस्टेक गरेर त्यो दिन शेखरलाई म आफैले भेटेर सबै फोटो र स्क्रिनसटहरू डिलिट गर्न लागेको, त्यसले पनि डिलिट गरेको थियो। अनि त्यो फोटो चाहिँ अन्त कतै सेभ गरेर राखेछ क्या।
अब के चाहियो रे त त्यसलाई?
अब त्यसलाई 25,000 जति चाहियो अरे फेरि।
अब त म त्यसलाई आफै भेटेर कुरा गर्छु। त्यसले मानेन भने पुलिसकोमा जान्छु। तिमी हिँड्ने भए हिँड, नत्र म त एक्लै भए पनि जान्छु।
होइन होइन, जानु पर्दैन क्या। एकपटक म त्यसलाई भेटेर कुरा गर्छु, त्यसपछि पनि मानेन भने तिमी र म नै गएर पुलिसकोमा रिपोर्ट गरौँला नि, हुँदैन?
बिचरा कस्तो सोझो छ है यो विशु। उसको साथी भनेर होला बचाउन खोजेको। अनि त्यो शेखरले पनि त्यस्तो गर्नु त हुँदैन नि। सोझो मान्छे पायो भन्दैमा सधैँ ब्ल्याकमेल गर्ने भएन। आफै पुलिसकोमा गएर रिपोर्ट गर्नु पर्यो।
कता हराएको सरू? के सोचिरहेको? चिन्ता नल्याऊ, त्यसलाई अब चाहिँ म राम्रोसँग सम्झाउँछु।
ल ल हुन्छ, तिमी जाऊ।
हिँड न, म आफै पुऱ्याइदिन्छु नि तिमीलाई।
होइन होइन पर्दैन, म जान्छु, तिमी जाऊ।
ल हुन्छ।
ला, हिजो बिहानै नारायणघाट जाने गाडी कुरिन्टारमा खसेछ। ए कान्छी, के भएको रहेछ बुझ त। होइन, कुरिन्टारमा त्यो गाडी खसेको उद्धार गर्ने तेरो अफिस छैन भने?
के भन्नुहुन्छ बुवा पनि, गाडी खसेको मात्र उद्धार गर्छ त त्यहाँबाट?
भइपरि आउने सबै खालका उद्धारहरूका लागि 24 घण्टा परिचालित हुने गरी तयारी हालतमा बसेका हुन्छन्।
त्यही भएर त बुझ भनेको नि।
मैले हिजो बेलुकै बुझिसकेँ। उद्धारमा मेरो ब्याजी पनि गएको रहेछ, गाडी ओभर स्पिड भएर खस्या रहेछ।
के गर्नु, राजमार्गतिर बाटो खाली छ भने सोध्छन्, अनि चाँडै पुग्ने होडबाजी चल्छ। अनि बिस्तारै गए पनि पुगिहालिन्थ्यो नि, किन हतार गर्नु पर्यो होला?
बुवा ढोक गरे।
भाग्यमानी।
नमस्ते
नमस्ते।
अनि त खबरै नगरिकन आइछस् त।
के गर्न लाग्नु भएको बुवा?
के हो यहाँ पत्रिकामा यसो खबर पढिरहेको नि?
दाइ, हजुर र म त एकैचोटि पो बिदा बसेछौँ त। अस्ति फोन गर्दा आउने जस्तो कुरा पनि गर्नुभएको थिएन।
तिमीलाई भन्नुला भन्ने त लागिरहेको थियो, तर बिर्सेछु। एक्कासी पनि होइन, बालाई भेट्न मन लागेर आएको।
ओ परे, दाइलाई सबै कुरा भनिस् कि क्या त्यो विशालेको?
के कुरा गर्छ यो दिदी पनि, त्यस्तो कुरा पनि भन्छु त।
अनि बाबु तेरो सन्चो बिसन्चो के छ? अनि खबरै नगरिकन आइस। अँ साँच्ची, तेरो त्यो शान्ति मिसन जाने पालो आएन भने कहिले जान्छ शान्ति मिसन?
कहाँ पालो आउँछ बुवा, अहिले भर्खर सही भयो त 3 वर्ष हुँदैछ। सिनियर दाईहरू बाँकी नै हुनुहुन्छ, अझै टाइम लाग्छ बुवा।
अनि कस्तो कुरा गरे होला यसले? तेरो अफिसमा हाकिमहरूले यसो भन्छन् गऱ्यो भने मिल्छ अरे नि त, गर्ने हो त भन्छन्।
नचाहिने कुराको पछाडि नहिँड्नुहोस् न के बुवा। हाम्रो सङ्गठनमा शान्ति मिसन, तालिम, बढुवा लगायतका अन्य कुराहरूको के गर्ने के नगर्ने निर्देशिकै बनेको हुन्छ। यसैलाई मध्यनजर गरेर सङ्गठनले सबै कर्मचारीहरूलाई मार्का नपर्ने गरी कानुनी तौरबाट निर्देशित गरेको हुन्छ।
खै मलाई थाहा छैन यस्ता कुरा, अब अरूले भने हो अनि अरूहरू त गइरहेछन् रे त।
अरू पनि कोही गएका छैनन् के बुवा, हाम्रो सङ्गठनमा त्यस्ता कोही पनि गएका छैनन्। नीति नियम मिचेर कोही जानै सक्दैनन्।
हामी त सरकारी कर्मचारी, त्यसमाथि पनि सुरक्षाकर्मी, यस्तो त हुनै सक्दैन के बुवा। यदि तपाईँलाई कसैले त्यस्तो भनिरहेको छ भने त्यो सरासर झुट र गलत हो।
होइन, घरमा सबैजना भेट भएको बेलामा पनि दाइले अफिसकै कुरा गर्ने, बुवाले त्यसैमै थप्ने, यस्तै मात्र कुरा गर्ने हो र आज?
मैले जागिर खाएको मेरो सङ्गठन पनि त मेरो घर हो नि, अनि घराइसी भएन त?
हो हुन त हजुरले ठिकै भन्नुभयो, तर पनि बुवाले भने जस्तै च्यानल मिलाएर मिसन जान पाइयो भने त कति धेरै पैसा कमाइन्छ अरे नि त।
तिमीलाई र बालाई मैले सम्झाउन नसकेको हो कि तिमीहरूले नबुझेको हो? ए परी, सम्झाइदेऊ त बालाई र सरीलाई।
बुझिहाल्नुहुन्छ नि दाइ, फौजीको बुवाले नबुझ्ने भन्ने पनि हुन्छ त। यो त अरूहरूले कन्फ्युज गराइदिएका मात्रै हुन्। अनि एउटा कुरा बुवा, सङ्गठनमा यो भन्छन् सन्छन् केही चल्दैन। सङ्गठन त सिस्टमले चलेको हुन्छ। यस्ता बकमफुसे कुरामा नलाग्नुहोस् के। दाइको पालो आएपछि मिसन गइहाल्नुहुन्छ नि।
अँ साँच्ची बुवा, म त विपद व्यवस्थापन तालिममा मनोनित भएको छु नि। अब एक हप्तापछि तालिम सुरु हुँदैछ, त्यही भएर तालिममा जानुभन्दा अगाडि म घर आएको।
विपद व्यवस्थापन तालिम त्यहीँ कुरिन्टारमा हुने होइन दाइ? त्यहाँ त तपाईँहरूको विपद व्यवस्थापन तालिम केन्द्र नै छ है। त्यहाँबाट सरहरू आएर हाम्रो स्कुलमा पनि विपदको समयमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेर क्लास लिनुभएको थियो।
हो त, त्यही कुरिन्टारमै छ विपद व्यवस्थापन तालिम शिक्षालय।
तालिम त धेरै गाह्रो होला है, अनि कसरी गर्छौ त बाबु तिमीले तालिम?
खासै गाह्रो हुँदैन बुवा। तालिमले हामीलाई जीवनमा आइपर्न सक्ने कठिन परिस्थितिको सामना गर्न र परिस्थितिलाई न्यूनीकरण गर्न सहजता प्रदान गर्दछ, आत्मबल बढाउँछ। स्कुल र कलेजमा पढे जस्तै ज्ञान हासिल गर्ने त हो नि बुवा।
ए अनि कति लामो हुन्छ त्यो तालिम बाबु?
खासै लामो हुँदैन बुवा।
अनि के के सिकाउँछन् त्यहाँ? यो जाडो गर्मी जहिले पनि सिकाउँछन्?
बुवा एकैछिन है, अफिसबाट फोन आयो। ए परी, भनिदेऊ त बुवालाई हाम्रो तालिम शिक्षालयको बारेमा। हेलो सर, जयनेपाल सर।
हेर्नुहोस् बुवा, तालिम शिक्षालयमा भूकम्प, बाढी, पहिरो, दुर्घटना जस्ता आकस्मिक विपत्तिमा परेकाहरूलाई कसरी सहज र छिटो तरिकाबाट उद्धार गर्न सकिन्छ भन्ने कुराको ज्ञान दिन्छ। अनि यसै सम्बन्धी विभिन्न प्रयोगात्मक अभ्यासहरू पनि गराउँछ। हामीलाई दक्ष उद्धारकर्मी बनाउँछ।
ओहो, यो तालिम त 10 जन्मसम्म धर्म कमाउने तालिम पो रहेछ। अनि नानी, यो तालिम तैँले चाहिँ लिन मिल्दैन?
किन नमिल्नु बुवा, मिलिहाल्छ नि। हाम्रो सङ्गठनमा यस्ता खालका विभिन्न उन्नत र व्यावसायिक तालिमहरू भइ नै रहन्छन्। मलाई पनि यो तालिम गर्ने ठुलो इच्छा छ, अब गर्छु होला।
भनिदेऊ त बुवालाई हाम्रो तालिम शिक्षालयको बारेमा।
मैले बुवालाई सबै बुझाइदिइसकेँ।
हजुरहरूको गन्थन पनि कति हो क्या, दाइ आउनुभएको पनि 1 घन्टा भइसक्यो। भित्र जाउँ अब, खाजा खाउँ, बाँकी कुरा भोलि पर्सि गर्दै गरौँला नि।
ओहो हो त है, यसो गर न, तिमीहरू खाजा खाँदै गर, म एकछिन बजारसम्म गएर आउँछु है।
हुन्छ बुवा।